प्रदेश विशेषमा आज हामीसँग हुनेछन् नेपाल प्रिमियर लिगको उपाधि जनकपुर बोल्ट्सले जितेपछि जनकपुर धाममा खुशीयाली, दर्शक उत्साहित। गहुँ लगाउने समयमा रासायनिक मलको अभाव, सरकारले समयमै आपूर्ति नगर्दा कमसल भारतीय मल किन्न किसान बाध्य। विराटनगर महानगरमा 2 अर्ब रुपैयाँका खानेपानी परियोजना र ताप्लेजुङको सुकेटारदेखि पाथिभरा जाने सडकको कालोपत्रे गर्ने काम 2 वर्षमा 25% मात्र। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक नुवाकोटको दुप्चेश्वर मन्दिरमा दर्शनार्थीको घुइँचो लगायतका समाचार हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष, presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा आजदेखि 2 दिवसीय अन्तर्राष्ट्रिय रामायण कन्क्लेभ सुरु भएको छ। रामायण सर्किट योजना अन्तर्गत रामायणकालीन स्थलहरूको धार्मिक, सांस्कृतिक र पर्यटकीय स्थलको रूपमा विकास गर्ने उद्देश्य अनुसार भारत उत्तर प्रदेशको पर्यटन विभाग र जनकपुर धामको जानकी मन्दिरको संयुक्त आयोजनामा रामायण कन्क्लेभ सुरु भएको हो। 2 दिवसीय रामायण कन्क्लेभमा भारतका प्रख्यात विद्वानहरूले रामायणको विषयमा चर्चा गरेका छन्। नुवाकोट डाँडेफेदी स्थित सिन्दुरे खोलामा 3वटा पालिकालाई जोड्ने र यातायात पहुँच सहज तुल्याउने उद्देश्यले 2वटा पक्की मोटर पुलको निर्माण कार्य सुरु भएको छ। नुवाकोटको बेलकोटगढी नगरपालिका 13 डाँडेफेदी र ककनी र लिखु गाउँपालिका सिमाना सिन्दुरे खोलामा निर्माणाधीन 2वटा पुलको विधिवत रूपमा एकसाथ शिलान्यास भएपछि निर्माणको काम सुरु भएको हो। पुल निर्माणका लागि बागमती प्रदेश सरकारले करिब 14 करोड बजेट विनियोजन गरेको छ। विराटनगरमा नेपाल भारत होमियोप्याथिक वैज्ञानिक स्वास्थ्य शिखर सम्मेलन आजदेखि सुरु भएको छ। नेपाल होमियोप्याथिक चिकित्सक संघको आयोजनामा सम्मेलन 2 दिनसम्म चल्नेछ। त्यस अवसरमा होमियोप्याथिक चिकित्सा क्षेत्रमा विशिष्ट योगदान पुर्याउने होमियोप्याथिक चिकित्सक संघका संस्थापक डाक्टर जीवन प्रकाशलाई लाइफ टाइम अचिभमेन्ट अवार्डले सम्मान गरियो। यस्तै गोल्डेन सर्भिस अवार्डबाट डाक्टर समीर खान र डाक्टर प्रेम नारायण श्रीवास्तवलाई सम्मान गरिएको छ। धनकुटामा सञ्चालित डाक्टर रामप्रसाद पोखरेल सामुदायिक आँखा अस्पतालले सेवा विस्तार गर्दै कोशी प्रदेशका दुर्गम हिमाली र पहाडी जिल्लाका 19,000 आँखा रोगीलाई उपचार सेवा प्रदान गरेको छ। दुर्गमका नागरिकलाई आँखा उपचारमा पहुँच वृद्धिको उद्देश्य राखेर सञ्चालित शिविर र बहिरङ्ग सेवाबाट गएको वर्ष मोतियाबिन्दुको शल्यक्रिया, विद्यार्थी आँखा जाँच, चस्मा वितरण कार्यक्रमबाट 19,000 जनाले लाभ लिएका छन्। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकाले साफ च्याम्पियनसिपमा उपविजेता बनेका 23 खेलाडी, 3 कोच र 1 अफिसियललाई जनही 50,000 नगद सहित सम्मान गरेको छ। राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081 कार्यक्रमको अवसर पारेर सम्मान गरिएको हो। गएको कार्तिकमा नेपालमा सम्पन्न साफ च्याम्पियनसिपको फाइनलमा घरेलु टोली नेपाल 2-1 ले बङ्गलादेशसँग पराजित भएको थियो। हामीसँग बाँकी नै छन् नुवाकोटको दुप्चेश्वर मन्दिरमा दर्शनार्थीको घुइँचो, धान्य पूर्णिमादेखि तीर्थालु बढ्दा होटल व्यवसायको आम्दानी पनि बढ्यो। र विराटनगर महानगरमा 2 अर्ब रुपैयाँका खानेपानी परियोजना, ओभरहेड ट्यांकी र पाइपलाइनको काम धमाधम।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। नेपाल प्रिमियर लिग एनपिएलको उपाधि जनकपुर बोल्ट्सले जितेपछि जनकपुर धाममा खुशीयाली छाएको छ। जनकपुर बोल्ट्सले जितेपछि युवा, विद्यार्थी र खेल प्रेमीहरूले खुशीयाली मनाउँदै विजय जुलुस निकालेका छन्। चोक चोकबाट जनकपुरवासीहरू घरबाट निस्केर रङ अबिर दल्दै एक आपसमा खुशीयाली साटासाट गरेका छन्।
जहिले पनि आसिफ शेख हाम्रो क्याप्टन साहब होइन छिटो आउट हुने, आज उसले पनि खेल्यो। ओपनिङ पार्टनरसिप चाहिँ एकदम गजबको भयो होइन। त्यसले गर्दाखेरि चाहिँ दुईवटा हारेको म्याचको बदला चाहिँ हामीले एक्सप्रेसली फाइनलमै लिएको हो। त्यसले गर्दाखेरि एकदम बौवा जितिबे तु के नबोले सर र र जिका।
आज हामीले एक्सपेक्ट पनि गरेका थियौँ कि जनकपुर बोल्ट्स जित्छ भनेर, अनि आज जित्यो पनि, अनि पुरै जनकपुर चाहिँ ह्याप्पी छ।
यस्तो जित, यस्तो खुसी आजसम्म हेरेको छैन। अगाडि पनि म विश्वास राख्छु कि हाम्रो टिम, हाम्रो नेपालको टिम, एनपिएलको टिम वर्ल्ड कप पनि खेल्न जाओस्, यो मेरो विश्वास छ, मेरो अपेक्षा छ यसमा।
जनकपुर बोल्ट्सले जितेपछि जनकपुरमा युवा खेल प्रेमीहरूले रामानन्द चोक, जानकी मन्दिर, रामचोक, जनक चोक, भानुचोक सहित नगर परिक्रमा गरेका छन्। त्यसो त नेपाल प्रिमियर लिग सुरु भएदेखि नै देशभरका दर्शक खेल हेर्न उत्साहित बने। आजको फाइनल खेल पनि देशैभरका दर्शकले निकै उत्साहका साथ हेरेका थिए। यस वर्ष पनि किसानलाई गहुँ लगाउने समयमा रासायनिक मलको अभाव भएको छ। सरकारले समयमै मल आपूर्ति गर्न नसकेपछि किसानहरू भारतीय कमसल मल किन्न बाध्य भए। किसानका लागि सहकारी मार्फत उपलब्ध गराइएको मल समेत कालोबजारी हुनाले किसान मर्कामा परेका छन्।
धनुषाको जनकपुरधाम उपमहानगरपालिका हनुमान नगरका रामचन्द्र महराले 18 कट्ठामा गहुँ लगाउनु भएको छ। 11 कट्ठा अधिया र 7 कट्ठा आफ्नो जग्गामा गहुँ लगाउनु भएका महराले अनुदानको डीएपी र युरिया मल भने पाउनु भएको छैन।
लेकिन डीएपी खाद हमरा सबके नहि मिललै सर, कि नहि मिललै। आ ब्लैक से लऽ के महगा महगा सामान सब लऽ के हमसब बोली की सर।
हनुमाननगरकै राजेन्द्र दासले पनि ट्र्याक्टरले खनजोत गरी 18 कट्ठामा गहुँ छर्ने तयारी गर्नुभएको छ। तर उहाँले सरकारी अनुदानको गुणस्तरीय मल 1 किलो पनि पाउनु भएन।
अवस्था तऽ कमजोर छबे करै, खेती तऽ 1.5 बीघा गहूँमके कयने छियै, तऽ ओहो दिक्कत से अगाड़िए कातिकेमे मंगा लेने छी, तब 3 बोरा खाद भेलै। आ ओहिसँ खाद अखन बहुत दिक्कत है।
समथर र उर्वर भूमि रहेको मधेसका 8 जिल्लामा 1,90,000 हेक्टरमा गहुँ, 70,000 हेक्टरमा तेलहन दलहन र 30,000 हेक्टरमा आलु खेती हुँदै आएको छ। तर कृषि सामग्री कम्पनी र साल्ट ट्रेनिङ कम्पनीले किसानलाई आवश्यकता अनुसारको मल उपलब्ध गराउन सकेको छैन। कृषि विकास निर्देशनालयका अनुसार हिउँदे बालीका लागि 66,656 मेट्रिक टन युरिया र 38,137 मेट्रिक टन डीएपी मल आवश्यक रहे पनि अहिलेसम्म 15.23% युरिया र 26.38% डीएपी मात्र उपलब्ध भएको छ।
अन्तर्राष्ट्रिय स्तरमा मलको दर रेट भाउ बढेको हुना के अरे डलरको भाउ बढेको हुनाले मल चाहिँ ठेकदारले खरिद गर्न नसकेको अवस्था हो। तिनीहरू चाहिँ कारबाही पनि गरेको छ। अब यो पाइपलाइनमा मल छ डिएपी, त्यो चाहिँ पुसको पहिलो हप्तासम्ममा वीरगञ्ज आइपुग्ने हामीलाई जानकारी प्राप्त भएको छ।
कृषि सामग्री कम्पनीबाट मल लगेका सहकारी संस्थाले किसानलाई उपलब्ध गराउनुको साटो कालो बजारीमा लागेको आरोप छ। पश्चिम तराईका किसान समेत सरकारले समयमा रासायनिक मल उपलब्ध गराउन नसकेपछि अवैध मार्गबाट मल ल्याउन बाध्य छन्।
रुपैडियाबाट ल्याएको यहाँ महँगो पर्छ सर, अनि उता 2400 पऱ्यो, यहाँ 3400 पर्छ।
हामीले चाहिँ यहाँ अलि महँगो पर्ने कारणले त्यो भएर रुपैडियादेखि ल्यायौँ, अलि सस्तो पर्छ भनेर।
मल तो समस्या ही है, बहुत तगड़े है, मल मिलते नहीं है। जब डाई का काम तब यूरिया मिलत है, यूरिया का काम तब डाई मिलत है।
नाकामा रहेका सुरक्षाकर्मीले जमिनदार र तस्करलाई निर्बाध रूपमा भारतबाट मल ल्याउन दिने, तर पहुँच नभएका किसानले भने शास्ति बेहोर्नु परेको छ। लुम्बिनी प्रदेशका सीमावर्ती बाँके र बर्दियासँगै सुदूरपश्चिम प्रदेशको कैलालीका किसान पनि मलको अभाव झेलिरहेका छन्। किसानको समस्यामा सरकारी मल आपूर्ति प्रणाली नमिल्दा तथा फितलो अनुगमनका कारण किसान मारमा पर्ने अवस्था छ। खेतीपातीका लागि उर्वर माटो र वातावरण सुहाउँदो रहे पनि उन्नत बिउ, मल खाद र सिँचाइको अभावमा किसानहरूले उचित प्रतिफल लिन सकेको छैन। कान्तिपुर समाचारका लागि नेपालगञ्जबाट जे पाण्डे र वृखेश यादवका साथ अनिल मिश्र, जनकपुरधाम, धनुषा।
महानगरवासीलाई शुद्ध खानेपानी उपलब्ध गराउने उद्देश्यका साथ विराटनगर महानगरपालिकाभित्र करिब 2 अर्ब रुपैयाँको विभिन्न खानेपानी परियोजनाका काम भइरहेको छ। जापान सरकार जाइकाको अनुदान सहयोगमा सञ्चालित परियोजना निर्माण कार्य तीव्र रूपमा भइरहेको महानगरपालिकाले जनाएको छ। हाल विराटनगर 8 स्थित हाम्रो चोकदेखि ट्राफिक चोक, नयाँ गुद्रीदेखि पिचरा स्थित चिउरा मिल चोकसम्म पाइपलाइन विस्तार गर्ने कार्य भइरहेको छ। त्यस स्थानमा 12 लाख लिटर क्षमताको ओभरहेड ट्यांकी निर्माण भइरहेको छ।
कलरुवा टोलमा ओभरहेड ट्याङ्कीका लागि जग खन्ने काम भइरहेको छ। कलरुवामा 12 लाख लिटर क्षमताको ओभरहेड ट्याङ्की निर्माण हुनेछ। त्यस्तै सोही स्थानमा 4.5 लाख लिटर क्षमताको अन्डरग्राउन्ड रिजर्भ ट्याङ्की, पानी स्टोर गर्ने ट्याङ्की निर्माण हुनेछ। डिपिएस स्कुलदेखि पूर्वतर्फ पाइप क्रसिङका लागि ब्रिजको काम भइरहेको छ। खानेपानी संस्था विराटनगरका अनुसार सन्तोष रौनियारले तीनपैनी, देवकोटा चोक र मुनाल पथमा 12-12 लाख लिटर क्षमताको पानी स्टोर गर्ने ट्याङ्की निर्माण गरिने बताउनु भएको छ। तीनपैनीमा हाल 4 लाख 50 लाख लिटर ओभरहेड ट्याङ्की छ। परियोजनाबाट विराटनगर वडा नम्बर 1 देखि 14 का बासिन्दा लाभान्वित हुनेछ। 68 किलोमिटर पाइप बिछ्याइनेछ। तोकिएको समयभन्दा अगाडि काम सम्पन्न गर्ने लक्ष्यका साथ तीव्र गतिमा निर्माण कार्य भइरहेको छ। हाल 4 किलोमिटर पाइपलाइन बिछाइसकिएको छ। निर्माणको करिब 9% काम सकिएको छ। परियोजना करिब 2 अर्ब रुपैयाँको लागतमा निर्माण हुँदैछ।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। ताप्लेजुङको सुकेटारदेखि पाथिभरा जाने काफ्ले पाटीसम्मको 11 किलोमिटर सडकको हालत देखेर तिनै तहका सरकारको आलोचना नगर्ने कोही छैनन्। यो सडक कालोपत्रेको लागि बजेट छुट्टिएको 2 वर्ष हुँदा कामको प्रगति 25% मात्रै छ। पहिले ठेकेदारलाई काम लगाउन सांसददेखि प्रशासनसम्म लाग्नु पर्यो। अहिले ठेकेदारले कालोपत्रे गर्ने गरी सरसामान बोकेर आउँदा सरकारसँग भने उसले गरेको कामको दिने पैसा समेत छैन।
भौगोलिक हिसाबले डोल्पा र हुम्ला पछिको तेस्रो ठूलो जिल्ला ताप्लेजुङमा अहिलेसम्म कालोपत्रे सडक 35 किलोमिटर मात्रै छ। पाँचथरसँगको सीमा काबेलीदेखि सुकेटार विमानस्थलसम्मको 31 किलोमिटर र आठै त्रिवेणी 4 चाँगेको 4 किलोमिटर। पाथिभरा जाने मुख्य मार्ग भएकाले वार्षिक 3 लाखले यात्रा गर्ने सुकेटार काफ्लेपाटी सडक भने अझै कालोपत्रे हुन सकेको छैन। 2072 साल पुसमा 41 करोड 76 लाख रुपियाँमा सुकेटारदेखि काफ्लेपाटीसम्मको सडक कालोपत्रे गर्ने जिम्मेवारी लिएको काठमाडौँको कन्टेक्ट निर्माण प्रणालीलाई काममा लगाउन जिल्लाका सांसददेखि प्रशासनसम्मलाई हम्मे पर्यो। सांसद योगेश भट्टराईले विभागमै लगेर काम गर्छु भनेर कागज गराउनु भयो भने सांसद लीलादेवी बोकिमले सडक कार्यालयमा धरना बस्ने चेतावनी दिनु पर्यो। नियामक कार्यालयले धरौटी तान्ने प्रक्रिया पनि बढायो। अहिले निर्माण कम्पनी काममा फर्किएको छ, तर सरकारसँग कामका लागि दिने पैसा नै छैन।
पैसा आयो भने चाहिँ हाम्रो पैसा पुरानो भुक्तानी पनि बाँकी नै छ। त्यो भुक्तानी पैसा आउँदा बित्तिकै हामी तत्काल थप्ने चाहिँ हाम्रो मेसिनहरू गाडीहरू सबै बुक चाहिँ गरिसकेको छ। पैसा आउँदा बित्तिकै हाम्रो त्यो तत्काल यहाँ झर्ने चाहिँ पक्का छ।
हामीसँग 36 करोडको दायित्व नै छ। अब पुरै पैसा व्यवस्थापन गर्नु नसक्ने भए हिसाबले हामीले त्यसलाई चाहिँ प्रायोरिटी छुट्याएर प्रायोरिटी 1, प्रायोरिटी 2, प्रायोरिटी 3, अब गर्नु त सबै गर्नुपर्छ होइन। अब त्यो गर्दाखेरि हजुरको पुरै बजेट आएपछि मात्रै त्यो काम सकिने भयो। त्यसैले तत्काललाई के के गर्न एकदम इसेन्सियल छ त्यो प्रायोरिटीहरू छुट्याएर प्रायोरिटी 1लाई चाहिँ तत्काल गर्ने हिसाबले हामीले सबै एउटा त्यो डाटा पनि लिएका छौँ, त्यही अनुसार हामी अगाडि बढिरहेका छौँ।
1 करोड 71 लाख भुक्तानी लिएको कम्पनीलाई सरकारले 4 करोड रुपियाँ भुक्तानी दिन बाँकी छ। दुईवटा स्काभेटर, एउटा जेसिबी, चारवटा ट्रिपर लगायतका उपकरणसहित 100 जनालाई काममा लगाएको कम्पनीले थप जनशक्ति र मेसिन थप्न पैसा निकासाको प्रतीक्षा गरेको छ।
पार्लियामेन्टमा पनि उठाउँछु, म मन्त्रालयमा पनि जान्छु, के अरे प्रधानमन्त्रीसँग पनि जान्छु। हामी जाने कहाँसम्म पुग्दाखेरि यो उहाँहरूलाई चाहिँ बजेट अर्थात् निकासा पाउने ठाउँ हुन्छ, त्योसम्म मेरो जहिले पनि निरन्तरता म जाने साथ चाहिँ म पहल गर्छु।
परियोजना कार्यालयका परियोजना प्रमुखसँग पनि मैले बोलाएर छलफल गरेको छु। कार्यालय प्रमुखको मिटिङमा पनि त्यो विषयमा कुरो भएको छ र उहाँलाई अन्य योजनाबाट रहने बच्ने बजेट काहीँ कतै छ भने त्यसलाई रकमान्तर गरेर भए पनि बाटोलाई अगाडि बढाउने कहाँसम्म जतिसम्म सकिन्छ बेस्ट इफोर्ट गर्ने भन्ने विषयमा उहाँसँग छलफल भएको छ। त्यो विषयमा अगाडि लाग्नु भएको छ।
5.5 मिटर चौडाइ पैदल मार्गसहित 1 नम्बर कालोपत्रे गर्नुपर्ने कामका लागि अबको 11 महिनापछि अर्थात् मङ्सिरसम्मको अवधि रहेको छ। यो समयमा कामलाई अन्तिम चरणमा पुर्याउने र फागुन र चैतसम्ममा कालोपत्रे गरेर फर्कने तयारीमा कम्पनी देखिन्छ। तर भुक्तानीको बहानामा फेरि काम रोकिएला कि भन्ने चिन्ता स्थानीयलाई छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, फुङलिङ, ताप्लेजुङ।
नुवाकोटको दुप्चेश्वर महादेव मन्दिरमा धार्मिक पर्यटक बढेका छन्। हिन्दू र बौद्ध दुवै धर्मावलम्बीको साझा आस्था रहेको दुप्चेश्वर मन्दिरमा धान्य पूर्णिमाको मेलादेखि दर्शनार्थी बढेका छन्। दुप्चेश्वर गाउँपालिका 7 स्थित यो मन्दिर समुद्र मन्थन गर्दा निक्लिएको विष पिएपछि छटपटिएका भगवान शिव काठमाडौँको पशुपतिनाथ मन्दिर हुँदै दुप्चेश्वरमा बास बसेर रसुवाको गोसाइकुण्ड गएको किम्बदन्तीमा जोडिएको छ। ठूलो भिडका कारण बालबालिका र बुढापाकालाई दर्शन गर्न निकै समस्या हुने गरेको छ। धान्य पूर्णिमादेखि तीर्थयात्रीको चाप बढेसँगै यहाँका होटलको आम्दानी पनि बढेको छ।
बुढाबुढीलाई दर्शन गर्नलाई सुविधा छैन, कोचाकोच गरेर अब मान्छे एकजना ढल्यो भने तलै खस्ने गरेर त्यसरी त्यो सुविधा नै छैन कि त्यसरी गर्नु पर्यो। बिचमा डोरी लगाइदिएर दुईटा लाइन लगाएको भए यति गाह्रो हुँदैन थियो।
शनिबार सोमबार त प्रायः जसो 12 महिना नै मान्छे भइरहेको हुन्छन्। अब यो दुप्चेश्वर धान्ने पुण्य मेला अहिले भइरहन्छ। अहिले चाहिँ लगभग लगभग 5-6 दिनमा 2-4 लाख 4-5 लाख मान्छे आउजाउ हुन्छन्, आउनु जाने भइरहेको हुन्छन्। पार्किङहरूको एकदम असुविधा छ, गाडीहरू बाटोमा बिजोग हुन्छ, प्रायः जसो होटलहरू पुरै प्याक नै भए हुन्छन्। भन्ने बेला खाना नै अलिक गाह्रै पाइन्छ शनिबार सोमबारलाई चाहिँ।
मन्दिर वरिपरि तीर्थयात्रीको मनै लोभ्याउने खालका धार्मिक पर्यटकीय संरचनाहरू बनेका छन्। दर्शनार्थीको चाप ठूलो भएकोले व्यवस्थापनमा भने चुनौती देखिन्छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।